आमाले छोरा बुहारीको कारण गाली बेइज्जती भयो, यो समाजमा इज्जत र सम्मानका साथ।
सुत्केरी हुँदा श्रीमान गुमाइन्, छोरा हुर्किएपछि आफन्त गुमाइन्।
एउटा आमाले छोरा बुहारीलाई केस हाल्नु मिल्दैन? गुनासो गर्नु मिल्दैन?
आयुष यो ठाउँमा पुग्नु नै खास ठुलो गल्ती भयो जस्तो लाग्छ।
मेरो बाबुलाई पनि मुद्दा हाल्ने बेला भएको छ। यो पनि एकदम मलाई धेरै दुःख दिइरहेको छ, होइन?
तर अहिले चाहिँ कसैको छैन, सबैको नाटक हो केटाहरू, सबैको नाटक हो केटीहरू, भाग।
एउटा आमाले छोरा बुहारीलाई केस हाल्नु मिल्दैन? गुनासो गर्नु मिल्दैन? छोरालाई चित्त बुझेन आमा बाउलाई केस हाल्न मिल्छ, छोरीलाई चित्त बुझेन आमा बाउलाई केस हाल्न मिल्छ, बुहारीलाई चित्त बुझेन सासू ससुरालाई केस हाल्न मिल्छ। अनि एउटा आमाले छोरा बुहारीको कारण गाली बेइज्जती भयो, यो समाजमा इज्जत र सम्मानका साथ बाँच्न पाउनुपर्छ भनेर एउटा इज्जतको लागि, आत्मसम्मानको लागि, आत्मसन्तुष्टिको लागि केस हाल्न पाइँदैन? के आमाले भनेको चाहिँ सधैँभरि यातना सहेर, पीडा सहेर, जिउँदो लास भएर मरेर बाँच्नुपर्ने हो यो समाजमा? छोराछोरीले सधैँभरि आमा बाउको कारणले मैले तनाव भोग्नु पर्यो, पीडा भोग्नु पर्यो भनेर सधैँभरि जिद्दी गर्न मिल्छ, गुनासो राख्न मिल्छ, परिवारलाई दोषी बनाएर आमा बाउको कारण मैले टर्चर खेप्नु पर्यो भनेर आत्महत्या गर्न पनि मिल्छ। आमा बाउ मर्न मिल्दैन, आमाले आत्महत्या गर्नु मिल्दैन। छोराछोरीको खुसीको लागि, इज्जतको लागि भए पनि आफू बाँच्नुपर्छ मरेर भए पनि। कहाँ लेखेको छ यस्तो? किन आमा बाउको मन होइन, फिलिङ्स होइन? सधैँभरि छोराछोरीको लागि मात्रै बाँच्नुपर्ने, छोराछोरीको इज्जतको लागि मात्रै सोच्नुपर्ने, आमा बाउको चाहिँ इज्जत हुँदैन? जुन छोराको लागि, जुन छोरीको लागि दिनरात मेहनत गरेर परिश्रम गरेको आमाको चाहिँ औचित्य छैन यो समाजमा, इज्जत छैन? यदि आमा गलतै छ भने पनि आमालाई रन्डी, भालु, बेस्या भनेको कुन छोराले हेरेर बस्न मिल्छ? आमाले ती शब्दहरू डिजर्भ गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ क्या। यदि आमालाई रङ्गी हात पक्रेर समाजले नराम्रो गर्दैछ भने पनि मेरो आमा हो, तैँले केही भन्न पाउन्नस्, तिमीहरूले केही औँला उठाउन पाउन्नस्, मेरो आमालाई जे गर्छु म गर्छु भनेर आमाको अगाडि मेरुदण्ड बनेर आउने भने यो समाजको मुख बन्द हुन्छ क्या, यो समाज चुप लाग्छ। एउटा घरमा एउटा बुहारीलाई परिवारबाट यातना भएको छ, महिला हिंसा भएको छ, टर्चर भएको छ भने त्यो घरको छोराले मेरो बुढी हो, मेरो बुढीलाई केही भन्न पाउन्नस् भन्यो भने नि सबैको मुख टालिन्छ क्या। त्यो भूमिका छोराले निर्वाह गर्नु पर्यो नि, छोराले पुरा गर्नु पर्यो। आमा छोरालाई जुदाएर, आमा छोरालाई झगडा बनाएर, यो परिवारको बिचमा आगो बालेर आगोको राप ताप्नेहरू, फाइदा लुट्नेहरू धेरै छ क्या, त्यो बुझ्नु पर्यो क्या। आमा जति सुकै गलत किन नहोस् क्या, जति पनि गाली बेइज्जतीहरू आएको छ त्यो आमाले डिजर्भ गर्ला नगर्ला आफ्नो ठाउँमा छ क्या। यति बेला गल्ती को भन्दा पनि राम्रो कुरो के हो र के हुनु पर्यो भन्ने हो क्या। आमाले नि त यो समाजमा इज्जत र सम्मानका साथ बाँच्न पाउनु पर्यो नि त। हिजोसम्म सोसल मिडियामा नआएकी आमा छोरा बुहारीको कारण बिस्तारै सोसल मिडियामा आयो, होइन? घर झगडाहरू हुन थाल्यो, कुराहरू धेरै बढ्न थाल्यो, लहरो तान्दा परो आउन थाल्यो। यो सबै सिर्जना गरेको त छोरा बुहारीबाट हो नि त आएको त। यो सोसल मिडियामा ल्याएको त छोरा बुहारीले हो नि त। हिजोको दिनमा मेरो आमाले यति दुःख गरेको हो, मामाहरूलाई पढाएको हो, यस्तो उस्तो भन्दाखेरि दुनियाँले ताली पड्काएको थियो क्या, आमालाई रेस्पेक्ट गरेको थियो, सम्मान दिएको थियो। अनि आज त्यो आमालाई छोराले एउटा मात्रै दोषी देखाउँदा, थोरै मात्रै नराम्रो भनिदिँदा छोरा बुहारीको फ्यान फलोइङ सपोर्टरहरूले आएर दिनरात गाली गरिरहेको छ, रन्डी भालु वेश्या भनिरहेको छ। अनि त्यो छोराले टुलु टुलु हेर्न मिल्छ? बरु छोरा बुहारी साथमा नहोस्, तर यो समाजमा आमाले इज्जत र सम्मानका साथ बाँच्न पाउनुपर्छ क्या, त्यो हो खास कुरो। परिवार सँगै होस् नहोस् त्यो आफ्नो ठाउँमा छ क्या। आमाको इज्जत र सम्मानको लागि छोराले बोल्नु पर्यो, कुरा उठाउनु पर्यो। आमालाई हराएर म छोरा हुँ, मैले जित्नुपर्छ भन्ने सोच राखेर हुँदैन। छोरालाई हराएर मैले जित्नुपर्छ भन्ने आमाले सोच राखेर पनि हुँदैन। परिवार मिल्नु पर्यो। इफ मिल्न सकिन्न भने दुवैले आत्मसन्तुष्टिका साथ बाँच्न पाउनु पर्यो क्या। कसैको कारण कसैलाई टर्चर हुनु भएन। आमाको नि त मन हो नि त। किन आमा चाहिँ सधैँभरि पीडा सहेरै, पीडा भोगेरै मरेतुल्य भएर बाँच्नुपर्ने त होइन यो समाजमा।
सुत्केरी हुँदा श्रीमान गुमाइन्, छोरा हुर्किएपछि आफन्त गुमाइन्, बुहारी आएपछि चरित्र गुमाइन्, अब के नै बाँकी छ र उनले गुमाउन। दुई तीन ठाउँ विवाह गरेको भनेर पुराना फोटाहरू देखाए उनकै चरित्रको कुरा भयो। तर श्रीमान नहुँदा एउटी नारीले कति धेरै दुःख भोग्नुपर्छ भन्ने कुरा कसैले पनि सोचेन। आयुष सिंह ठकुरी र अलिजे जमालीले पहिला धेरै मान्छेहरूलाई सहयोग गरे। धेरै दुखी गरिबहरूको उनीहरूले दुःख देख्न नसकेर कति धेरै पैसा समेत सहयोग गरे। उनले यो सहयोग गर्दा धेरैले उनलाई सल्युट समेत भने। तर अरूको दुःख देख्न नसक्ने आयुषले आफ्नै आमाको दुःख भने देख्न सकेनन्। आमाले स्वयं भनेकी छिन्, पारिपट्टि मेरो छोराको घर छ, अरिपट्टि मेरो माइती, म बीचमा भाडामा बसेकी छु। छोरा म तिमीसँग बस्न चाहन्छु भन्दा पनि उसले मलाई आफूसँग राखेन। बरु तपाईँ भाडामा बस्नुहोस्, म तपाईँलाई भाडा दिन तयार छु, तर आफूसँग राख्न सक्दिनँ भनेर उनले एउटा लाइभ मार्फत भनेकी थिइन्। चारैतिर भन्छन् होला, तिम्रो छोराले त 4-5 तलाको घर बनायो, कति धेरै पैसा कमायो, र तिनी आमा भने अहिलेसम्म भाडामा बसेकी छिन्। आफ्नो दुःख उनले कसलाई पोखु भन्ने कुरा सोच्न सकेकी छैनन्। एउटी नारी जो आफ्नो श्रीमान बितेपछि उनको कोही पनि आफ्नो हुँदैन, माइती समेत उनको आफ्नो हुँदैन, त्यस्तो अवस्थामा उनले कति धेरै दुःखहरू झेल्नुपर्छ। चाहे उनले अर्को विवाह गर्न समेत राजी हुनुपर्छ। श्रीमान गुमाइसकेपछि एउटी नारीलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। उनले आफ्नो सहारा खोजेर अर्को विवाह गर्दा समाजले नै उनलाई यति बेला चरित्रहीन भनिरहेको छ। तपाईहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। मेरो छोराले धेरै पैसा कमाउँछ, मेरो छोराले काठमाडौँमा 3-4 तलाको घर बनाएको छ, तर म भने भाडामा बस्छु। म भाडामा बस्नु पर्दाखेरि घरबेटीले मलाई तथानम भने, त्यही भएर म मेरो छोरालाई गुहारे, छोरा म तसँग बस्न चाहन्छु भन्दा छोराले भन्यो, सरी मम्मी, म तपाईँलाई राख्न सक्दिनँ, तपाईँ बरु कतै भाडामा बस्नुहोस्, म बरु तपाईँ बसेको भाडा तिर्न सक्छु, तर म तपाईँलाई आफूसँग राख्न सक्दिनँ। नानु सिंह ठकुरीले आफ्नै छोरा आयुष सिंह ठकुरीलाई उनीसँगै बस्ने इच्छा थियो, तर आयुष सिंह ठकुरीले भने आफूसँग नराख्ने, बरु अन्त बस्नुहोस्, म तपाईँ बसेको भाडा तिरिदिन्छु भनेका थिए। उनले हिजो मात्रै एउटा टिकटक लाइभ मार्फत भनेकी छिन्, पल्लोपट्टि छोराको घर छ, पल्लोपट्टि माइतीको घर, तर म भने बीचमा भाडामा बस्ने। अब तपाईँहरू भन्नुहोस्, त्यति बेला मेरो मन कति धेरै रुन्छ होला। सबैले भन्छन् छोराले धेरै पैसा कमायो, सबैले भन्छन् छोराले 3-4 तलाको घर किन्यो, तर त्यो 3-4 तलाको घरमा म अटाउन सकिनँ। जब एउटी आमा नै अटाउन नसक्ने त्यो घर के नै काम छ र?
गल्ती भयो यार भन्नाले लाखौँ मान्छेले चाहिँ उसलाई छोरा जस्तो सोच्छ, नभएर उसको आफ्नै आफ्नै आमाको आमाले उसलाई यदि जस्तो सुकै उसलाई प्रब्लम आइपऱ्यो नि, त्यहाँ लाखौँ मान्छेले उसको अगाडि बसेर सपोर्ट गर्ने मान्छेहरू टन्नै छ, उसलाई केही पनि हुँदैन, no matter what you try. But it's just that what I am trying to say is it's just उसको आमाबाटै, आफ्नो तपाईँ आमा हो, तपाईँबाटै भइरहेछ। And emotionally nobody can handle him just because, किनभने हामीले उसलाई हेल्प गरौँला तर उसलाई भित्री मनबाट यो सुन्दाखेरि, यो भएको चिज देख्दाखेरि उसलाई कहिले पनि, कहिले पनि उसलाई त्यो सेटिस्फ्याक्सन।
पछि हाम्रो कमेन्टरहरूको कमेन्ट है। अब आयुषको नामको आइडी खोलेर कसले गिफ्ट दियो फेरि? यो सब कसको खेल हो? अरे यो त अनि आयुषको आइडी रहेछ त, अनि के हामी चाहिँ हेरेको हेरै, यो त आयुषको रियल आइडी हो, हाहा गरे होइन। अनि अर्कोले के भने फेरि, योभन्दा पहिलाको नाटक हामीले बिर्सेको छैन दिदी, फेरि उल्टै हामीलाई गाली गर्ने होला। आन्टी धेरै नरुनु, मेकअप जान्छ है सबै, फेरि मेकअप गरेर नरुनु क्या बिग्रिन्छ। कहिलेको लाइभ हो खै मलाई पनि थाहा छैन है कहिलेको आयो अहिले। बी स्ट्रङ दिदी। मेरी आमै रुमको रेन्टको के कुरा बुझ्नु छैन, ए होइन होइन रुमको रेन्ट हो। आँखामा त त्यसको भुत्ला। यसपालिको बेस्ट फिल्मको अवार्ड चाहिँ यो सिसलाई दिनुपर्छ है सरकार भन्नुभएको छ नि। फेरि आयुष यति धन भएका मन भएका हुन् कि उनले सबैलाई बेला बखत गिफ्ट दिइरहन्छन्। आमा चाहिँलाई छोराले उपहार सम्हाल्न नसकेर यसरी रोएको हुन् कि खुसीले के भएको होला? यहाँ कसैको घर उजाडिरहेको छ, आमा छोराको सम्बन्ध टुटिरहेको छ, मान्छेलाई मजा लागिरहेको छ अरे। खै उहाँको कुरा नि कस्तो जिस्याएको हो कि अलिकति के भनेको मैले बुझिनँ। जे भयो नि अब बुझ्यौ त। अब जस आयुष चाहिँ एकदम मन भएको धन भएको अरे, त्यही भएर गिफ्ट दिएको अरे आमालाई। अर्कोको दुःखमा हाँस्नेको पनि पालो आउँछ हो, पालो आउँछ, नहाँस है फेरि, नहाँस हो, नहाँस है।
यसमा हाँस्नुपर्ने के छ? जोरले जोरले जोइन गर्नु भन्दा नमानेर आइडी सो गर्नुलाई गिफ्ट दिएको हो। कुरा यो रहेछ है केटाहरू, मलाई चाहिँ थाहा छैन। यो सब बुढा कलेक्सनसँग मिलेर गरेको हो कि? बुढा बुढी कलेक्सन ए खतरनाक कलेक्सन छ अहिले चाहिँ अहिले। यिनका आमा छोराले टिकटक खत्तम पारे पारे साथी, फेरि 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 ब्लक हुन्छ, फेरि ब्लक हुन्छ। पहिले त्यस्तो धेरै माया गर्ने छोरा केटीसित लागेपछि आमाको नाम लिन पनि खोज्दैन। जति जस्तो जे भयो नि आमा हो। खै कसको गल्ती हो? म चाहिँ दुवैको पक्षमा छैन, अहिले चाहिँ दुवैको पक्षमा छैन। कुनै दिन सपोर्ट गरेको थियो कोहीलाई कोहीलाई आमा भनेर, कोहीलाई छोरा भनेर, तर अहिले चाहिँ कसैको छैन। सबैको नाटक हो केटाहरू, सबैको नाटक हो केटीहरू, भागा हो।
गाइस, मेरो बाबुलाई पनि मुद्दा हाल्ने बेला भएको छ। यो पनि एकदम मलाई धेरै दुःख दिइरहेको छ होइन, खालि बोकी बोकी भनिरहेको छ, बोकिराख्नु पर्ने रे, त्यही भएर यसलाई मुद्दा हाल्नु पर्यो। अब के गर्ने होला त, कहाँ गएर मुद्दा हाल्ने होला त भाइ?
आयुष अलिजेलाई चाहिँ केस परेको रहेछ होइन। अनि त्यसपछि केस चाहिँ कसले हाल्यो भन्दाखेरि आफ्नै आमाले। अनि त्यसपछि मलाई सुरुमा यो कुरा सुन्दाखेरि चाहिँ एकदम रिस उठिरहेको थियो, कसरी आफ्नो आमाले छोरा बुहारीलाई चाहिँ केस हाल्न सक्छ भनेर होइन। अनि त्यसपछि बिस्तारै कुरा बुझ्दै जाँदाखेरि चाहिँ अब आयुष अलिजेले चाहिँ अलिक नराम्रो भनेको रहेछ, त्यही कारणले गर्दाखेरि उहाँले अब मेरो मान अब इज्जत हानि भयो भनेर केस गर्नुभएको रहेछ। अनि त्यसपछि मैले चाहिँ अब हुन्छ नि उहाँको पनि कुरा सुन्दाखेरि, आन्टीको त्यो हुन्छ नि कुरा सुन्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि मलाई हुन्छ नि मलाई एकदम मन छोयो क्या। किन भन्दाखेरि उहाँले चाहिँ अब 11 वर्ष चाहिँ सशस्त्र प्रहरीमा चाहिँ काम गर्नुभएको रहेछ, त्यसपछि अलिक पैसा धेर हुन्छ भनेपछि चाहिँ उहाँ दुबई जानुभएको रहेछ। अनि त्यसपछि उहाँको एउटा कुरा चाहिँ मलाई के छोयो भन्दाखेरि मतलब सबैजनाले खाजा खान्थे, उहाँ चाहिँ अलिक घुमेर आएर मैले खाजा खाएँ भन्नुहुन्थ्यो अरे होइन। अनि यो कुरा चाहिँ रिलेटेड हुन्छ क्या, किन भन्दा सानोतिर अब हुन्छ नि साथीहरूले चाहिँ मस्त मिठो खाजा ल्याउँदाखेरि हामी चाहिँ अब हुन्छ नि बाहिरतिर घुमेर ब्रेकतिर घुमेर आउँथ्यौँ। जस मलाई यो कुराले चाहिँ एकदम मन छोयो होइन। अनि त्यसपछि आमाले जिते पनि छोराले जिते पनि हार्ने त रिलेसनले नै हो होइन। दुनियाँलाई तमासा मात्रै हुन्छ, तर पनि अब उहाँहरूको पर्सनल कुरा हो। अब धेरै कुरा नमिलेर त्यो केस गर्नुभएको होला होइन, उहाँहरूले पनि मिलाउन त खोज्नु भएको थियो होला। अनि त्यसपछि धेरै मान्छेले चाहिँ के भन्छ भन्दाखेरि आयुषले धेरै पैसा कमायो त्यही भएर आमाले चाहिँ डाहा गरी भन्छ। अनि अरू मान्छेहरूले चाहिँ आयुषले चाहिँ अब आमाको इज्जत गरेन, अलिकति पैसा कमायो त्यही भएर चाहिँ अब ठुलो भयो भन्ने हुन्छ होइन। तर अब पैसा कमाए पनि नकमाए पनि अब हुन त एउटा आमा हो। अनि त्यसपछि अब के हुन्छ, अब आमा भनेको आमै हो, जति पैसा कमाए पनि आमा पाउँदैन, अब जति जे गरे पनि छोरा त पाउन सक्छ होइन, तर मान्छेले आमा त पाउन सक्दैन। सो त्यही भएर तपाईँहरूलाई के लाग्छ यो कुरामा चाहिँ होइन, अब मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँलाई के लाग्छ कमेन्ट गरिदिनु होला है।